आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले मुलुकको समग्र शिक्षा क्षेत्रमा देखिएको समस्याको बारेमा कुराकानी गर्नेछौँ र आज शिक्षा विधेयकको बारेमा आज जुन खालको विषयवस्तु बाहिर आइरहेको छ, अझै पनि शिक्षा क्षेत्रमा अन्यल र दुविधा रहेको, भ्रमपूर्ण रहेको भन्दै शिक्षकका सङ्घ संस्थाहरू आन्दोलित भइरहेको अवस्था छ। निजी तथा आवासीय विद्यालय, सामुदायिक विद्यालयहरूलाई कुन तरिकाबाट अगाडि बढाउने भन्ने कुरामा अझै पनि सरकार अलमलमा देखिएको छ। स्थानीय तह पालिकाहरूले पनि विद्यालय तहमा हस्तक्षेप गरेको गुनासो पनि आज आइरहेको छ। यसलाई हस्तक्षेप भन्ने कि सहजीकरण भन्ने आज यो विषय पनि उठिरहेको छ। शिक्षामा राजनीतिकरण, शिक्षामा व्यापारीकरणको विषयहरू पनि पटक पटक उठेको छ। मुलुकको शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउन लागि सरकार किन जिम्मेवार बन्न सकिरहेको छैन? निजी क्षेत्रका विद्यालयहरूले पनि आज विभिन्न खालका समस्याहरू उठाइरहेको अवस्था छ। निजी क्षेत्रका विद्यालयहरू चाहिँ कम्पनीमा सञ्चालन हुने कि गुठी या अन्य कुनै तरिका छात्रवृत्ति लगायतका विषयहरूमा पनि अहिले अन्यल देखिएको छ। समग्रमा आज हामी मुलुकको शिक्षा क्षेत्र, अभिभावकका विषयवस्तु गुनासाहरू लगायतका विषयवस्तुहरूमा पनि चर्चा गर्नेछौँ। हामीसँग निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनका अध्यक्ष, प्याब्सनका अध्यक्ष कृष्ण अधिकारी हुनुहुन्छ। उहाँ भ्याली पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते हजुर नवराजजी, नमस्ते हजुर।
जस्तो यहाँ यतिखेर यहाँ प्याब्सनको अध्यक्ष पनि हुनुहुन्छ। यो अहिले के भएको, यो मुलुकको शिक्षा क्षेत्रमा तपाईँहरूको पनि एउटा असन्तुष्टि गुनासो छ। सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयहरूका पनि गुनासो सुनिन्छन्, संस्थागत विद्यालयहरूको पनि। यो शिक्षा विधेयकमा तपाईँहरू त लामो समय आन्दोलन पनि गर्नुभयो।
हामी सकेसम्म चाहिँ राष्ट्र अहिलेको अवस्थामा 21औँ शताब्दीमा शान्त होस् भन्ने चाहिँ चाहन्छौँ। अर्को शिक्षाको माध्यमबाट त कहीँ आन्दोलन हुनपर्ने, सङ्घर्ष हुनपर्ने, शिक्षकका मागहरू चाहे सरकारी स्कुल होस् चाहे प्राइभेट स्कुलका यी मागहरू अगाडि उठ्नुपर्ने जस्तो लाग्दैन। संसारमा सबैभन्दा बढी सम्मानित हुने भनेको शिक्षक नै हो। शिक्षाको माध्यमबाट नै चाहिँ एउटा राष्ट्र परिवर्तन हुनुपर्ने हो। हाम्रो एउटा यो 36 साल पछाडि निजी विद्यालयहरू खुल्ने एउटा वातावरण बन्यो। त्यसपछि देशमा एउटा शिक्षाले फड्को मार्यो। आज लगभग 40 वर्षको अवस्थामा संसारमा प्राइभेट एजुकेसनले चाहिँ संसारमा नेपालीहरूलाई चिनायो, एउटा ग्लोबल सिटिजन बन्ने एउटा वातावरण बनायो, संसार देख्ने, संसारमा पढ्ने वातावरण बनायो। निजी स्कुलहरू फस्टाउँदै फस्टाउँदै गए, तर 2058 सालमा आइसकेपछि राज्यले तपाईँहरू आइदर गुठीमा जानुहोस्, आइदर निजी गुठीमा जानुहोस् अथवा तपाईँहरू कम्पनीमा जानुहोस् भन्नुभयो। हामीले त्यो बेला यसलाई धेरै चासो पनि राखेनौँ, होइन विद्यालय किन चाहिँ यसरी सञ्चालित भइरहेका छन्, चलिरहेको छ, किन यस्ता कुराहरू ल्याएको होला भन्ने कुराहरू भयो। हामीले साथीभाइहरूलाई निकै दुःखले सम्झाउन र सम्झिनतिर लाग्यौँ हामी। तर एउटा हामीलाई यस्तो कडा नोटिस आयो नेपाल सरकारबाट, यदि तपाईँहरू कम्पनीमा जानुहुन्न र ट्याक्स तिर्नुहुन्न, निजी गुठीमा जानुहुन्न र गुठीमा जानुहुन्न भने तपाईँहरूको चाहिँ दर्ता र स्वीकृति अनुमति हामी चाहिँ रद्द गरिदिन्छौँ भनेपछि 99% स्कुलहरू कम्पनीमा जानुभयो। कम्पनीमा जानुभयो, विद्यालयको विकास हुँदै गयो, विद्यालयले ऋण लिन थाल्यो, सम्पत्ति जोड्न थाल्यो, गाडीहरू किन्न थाल्यो, कम्प्युटर किन्न थाल्यो, एउटा स्कुल बनाउन थाल्यो। ताकि के सम्भावना देखियो भन्दा कम्पनीमा गइसकेपछि, लगानी गरिसकेपछि सामान्य प्रतिफल पनि प्राप्त हुन्छ र यो सम्पत्ति चाहिँ एउटा संस्थाको नाममा चाहिँ निरन्तर रहिरहन्छ र यसमा कसैको हस्तक्षेप पनि हुँदैन, राम्रोसँग चाहिँ सञ्चालन हुन्छ भन्ने एउटा हामीमा आशा जाग्यो। र देशभरि विद्यालयहरूले ब्याङ्कबाट ऋण लिने, जग्गा किन्ने, ग्राउन्डहरू बनाउने, लाइब्रेरी बनाउने, ल्याब बनाउने, एउटा स्कुल खास नेपाल सरकारले स्कुल बनाएपछि रजिस्ट्रेसन गरिदिनु पर्ने हो, दर्ता दिनुपर्ने हो, त्यो स्कुल हेरेर एउटा स्कुलको स्ट्रक्चर बुझेर। तर हामीले एउटा अनुमतिको कागज पाएपछि हामीले स्कुल बनायौँ र 58 सालपछि राज्यले बुझेर हो अथवा नबुझेर हो कम्पनीमा लानाले अहिले संस्थाहरू चाहिँ हजारौँ संस्थाहरू चाहिँ एउटा पूर्ण विद्यालयको रूपमा स्थापित बने। त्योभन्दा पहिला धेरै स्कुलहरू विद्यालयको रूपमा स्थापित थिएनन्, होइन, भाडामा हुन्थे। भाडाका विद्यालयहरू अहिले आफ्ना घरमा बने, आफ्ना घर भएपछि एउटा क्लासरुम अनुसारको कोठाहरू बनाउन थाले, त्यसपछि त्यसका सुविधाहरू प्राप्त गर्न थाले। तर अहिले आएर एउटा अब 2080 देखि यो शिक्षा विधेयक बन्ने भनेपछि यसलाई चाहिँ दुई तिनवटा कुराहरूमा राष्ट्रको चाहिँ यो प्राइभेट सेक्टरप्रति आँखा लाग्यो।
एउटा उहाँहरूले के भन्नुभयो भन्दा तपाईँहरूको स्कुलहरू 5 वर्ष, 7 वर्ष, 10 वर्षमा चाहिँ ट्रस्टमा जान्छ भन्नुभयो। यो तपाईँहरूको चाहिँ न्यूज 24 र हाम्रा प्राइभेट स्कुलहरू लगभग एउटै हुन्। अब यो टेलिभिजन जति ठुलो भयो यसको त एउटा आफ्नो स्वामित्व, आफ्नो थायित्व छ नि त, अझ यसले बढावा गर्दै जान थाल्छ, राष्ट्रको एक नम्बर बन्न खोज्छ, संसारभरि सुविधा दिन खोज्छ, हामीले पनि त्यही खोज्यौँ। तर अब विद्यालयहरू बनिसकेपछि कुनै कुरा विचार नगरिकन तपाईँ ट्रस्टमा जानुपर्छ भन्नुभयो। व्यक्तिले कमाएका सम्पत्तिहरू, एउटा चाहिँ व्यक्तिले लिएका ऋणहरू, व्यक्तिले गरेका सुविधाहरू चाहिँ त्यसरी भन्ने चाहिँ होइन, त्यो चाहिँ एउटा गलत बन्यो। र हामीले त्यो भनिसकेपछि
निजी विद्यालयहरूलाई ट्रस्टमा गुठीमा जान बाध्य पारियो।
बाध्य पार्ने कुरा भयो। तर हामीले सङ्घर्ष गऱ्यौँ। गत वर्ष हामीले अहिले हामी कम्पनीमा छौँ, केही विद्यालयहरू गुठीमा छन्
भने अहिले तपाईँहरू गुठीमै हुनुहुन्छ कि एउटा कम्पनीमा हुनुहुन्छ? केही विद्यालय गुठीमा गएको पनि देखिन्छ, तर गुठीका नि सञ्चालकहरूको मनमुटाव रहेको, त्यहाँ पनि स्वार्थ बाजिएको कुराहरू सुन्न सकिन्छ।
देखिन्छ, केही होइन। गुठीमा गएका विद्यालयहरू त बन्द नै भए। गुठीमा विद्यालयहरू थिए, यति राम्रो एउटा देशको नाम कमाएका धेरै विद्यालय, नाम लिँदाखेरि विद्यालयको दुःख लाग्ला, बोर्ड ल्याएका त्यो बेला चाहिँ बोर्ड ल्याएका विद्यालयहरू बन्द भए, त्यसलाई जोगाउनै सकिएन, मनमुटाव भयो।
गुठीमा पनि मनमुटाव, स्वार्थ, राजनीतिक खेलहरू देखियो।
हो, गुठीमा मनमुटाव भयो, त्यसमा धेरै कुराहरू एउटा विद्यालयलाई अगाडि लानै सकिएन।
तर केही विद्यालय त जान अझै गुठीमा प्रयास गरेको देखिन्छ नि त।
अनि छैन, गुठीमा गएका विद्यालयहरू पनि सस्ता पनि भएनन्, त्यहाँ चाहिँ फी कम पनि भएन, एडमिसन फी कम पनि भएन, झन् महँगा पनि भयो। हुन त त्यहाँ कमाएर त्यही संस्था ठुलो हुने हो, तर गुठीमा
गुठीमा जाँदा तपाईँहरूलाई आपत्ति के त?
आपत्ति के छ भन्दा
गुठीमा पनि तपाईँहरू सञ्चालक फाउन्डरहरू त भइहाल्नुहुन्छ, पुरानो फाउन्डरहरू, सञ्चालकहरू, सेयरधनीहरू होइन।
हो
गुठीमा जाँदा के समस्या हो र?
होइन, ठुलो समस्या हुन्छ। यसमा एउटा स्ट्रक्चर बन्यो विद्यालयको, एउटा विद्यालय बन्यो, विद्यालय बनिसकेपछि त्यसको चाहिँ एउटा अभिभावकहरूसँग एउटा सम्बन्ध बन्यो, विद्यार्थीहरूसँग एउटा सम्बन्ध बन्यो, समाजसँग एउटा सम्बन्ध बन्यो, ब्याङ्क वित्तीय संस्थासँग एउटा सम्बन्ध बन्यो, राष्ट्र अन्तर्राष्ट्रियसँग चाहिँ शैक्षिक रूपमा अर्को सम्बन्ध बन्यो होइन। अब हामी गुठीमा जान सकेनौँ, किन भन्दा अब यही कुराले पनि हामीलाई ब्याङ्किङ क्षेत्रबाट, आर्थिक क्षेत्रबाट अप्ठ्यारो पर्दै पर्दै गयो। हामी त यही देशमा चलाएको हो नि त, यही देशमा हामीले विद्यालय चलाएको, यही देशमा विद्यालय ठुलो बनाएको थियो। तर यसको चाहिँ अलिक अहिले चाहिँ यसको अलिकति नवराजी सल्भ भयो।
राज्यको भनाइ के निजी विद्यालयहरूले
तर उहाँहरूले एउटा के लाइन जोड्नुभयो भन्दा एउटा यसले समाजसेवा गर्छ, एउटा लोक कल्याणकारी संस्था हो, त्यो पनि ठिकै छ, तर निरन्तर कर्मिक रूपमा यो गैर नाफामूलक हुन्छ भन्ने कुराहरूले उहाँहरूले लेख्नुभयो।
भनेको
हामी चाहिँ सोसियल पनि हौँ, कल्याणकारी एउटा लोकको कल्याण गर्ने पनि हौँ, विद्यालय त हुन पनि पर्छ, समाज सेवा गर्नु पनि पर्छ, हामीले स्कलरसिप पनि दिनुपर्छ, समाजसँग मिलेर काम गर्नु पनि पर्छ, राष्ट्रलाई ट्याक्स तिर्नुपर्छ, यो सबै कुराहरू गर्ने। तर निरन्तर गैर नाफामूलक भन्ने शब्द हामीलाई त्यो चाहिँ उचित शब्द भएन। यसले ट्रस्टको आवास दिने भयो अथवा सुरक्षित भएर लगानी गर्ने वातावरण चाहिँ नहुने भयो। त्यसो हुँदा हामीले ठिक छ, कम्पनी कम्पनीमै रहनेछ र गैर नाफामूलक भन्ने चाहिँ क्रमशः गैर नाफामूलक भन्ने शब्द चाहिँ हटाउनुपर्छ भनेर हाम्रो एउटा चाहिँ यो विचार आएको छ। र दोस्रो के छ भन्दा दोस्रो हामीले हामीसँग पढ्ने विद्यार्थीहरूलाई हामीले 10% एडमिसन फीमा, एनुअल फीमा, वार्षिक फीमा अनि एडमिसन फी हामीले लिँदैनौँ। 10%मा उचित विद्यार्थीहरू आउनु पर्यो। हामी चाहिँ उचित विद्यार्थीहरूलाई, जुन विद्यार्थी गरिब छन्, जीवनदार छन्, जसले प्राइभेट स्कुल पढ्न चाहन्छन्, जसले प्राइभेट स्कुलबाट राम्रो भविष्य चाहन्छन्, ती विद्यार्थीलाई हामीले 10% छात्रवृत्ति दिन्छौँ भनेर भन्यौँ। यदि
राज्यले निजी विद्यालयहरू महँगा भए, धेरै महँगो खर्चिलो भयो भनेर अभिभावकहरूले धान्न नसक्ने अवस्थामा पुगेर यो नीति ल्याएको हो।
होइन, त्यो देखिँदैन। त्यसरी त के छ भन्दा साना स्कुलहरू, जुन स्कुलहरू बाँच्न पनि सकेका छैनन्, दुई चारवटा स्कुलहरूको नाम लिएर भएन। अधिराज्यमा 72 जिल्लामा प्याब्सनको सङ्गठन छ र 72 जिल्लामा चाहिँ निजी विद्यालयहरू छन्, जहाँ दैनिक धान्न, मासिक तलब दिन, घरभाडा तिर्न अथवा शैक्षिक खर्च गर्न सकेका विद्यालयहरू छैनन्। ती विद्यालयहरूलाई तिमीले चाहिँ यो छात्रवृत्ति दिनु पर्यो, 10%भन्दा बढी दिनु पर्यो। ल ठिक छ, छात्रवृत्ति 10%भन्दा बढी पनि केमा दिनु पर्यो भन्दा जुन नेपाल सरकारले आफ्ना विद्यार्थीहरू सरकारी विद्यालयमा दिन सकेको छैन, खाना दिनु पर्यो, त्यहाँबाट कपडा दिनु पर्यो, पाठ्यपुस्तक दिनु पर्यो, आवास दिनु पर्यो, गाडी दिनु पर्यो, ती कुराहरू चाहिँ यति मान्य छैनन्। हाम्रो उद्देश्य के हो भन्दा, हाम्रो आशय के हो भन्दा हामी 10% हामी छात्रवृत्ति दिन्छौँ र तिनवटा कुरामा दिन्छौँ। एउटा मासिक शुल्कमा दिन्छौँ, हामी मासिक शुल्क चार्ज गर्दैनौँ। दोस्रो हामी चाहिँ वार्षिक शुल्क हामी लिँदैनौँ।
जस्तो प्रत्येक वर्ष भर्ना गर्नुपर्ने बाध्यता छ भनेर अभिभावकहरू गुना प्रत्येक वर्ष चाहिँ विद्यार्थी एउटै स्कुलका विद्यार्थीलाई प्रत्येक वर्ष चाहिँ विद्यालयले भर्ना लिन्छ, त्यो महँगो हुन्छ, महँगो शुल्क तिराउँछ, भन्ने गुनासो अभिभावकहरूको छ।
त्यो भर्ना छैन, तर चाहिँ होइन, केही गुनासो छ भने त्यसमा नेपाल सरकारले नियमन गर्नु पर्यो, पालिकाहरूले पनि नियमन गर्नु पर्यो, शिक्षाका संकायहरू यसमा चाहिँ अग्रसर हुनु पर्यो। यसमा हामीसँग आएर बसेर कुरा गर्नु हो भने हामी पनि यही देशको नागरिक हो, शिक्षा मन्त्रालय पनि यही देशमा छ, हामीले यही देशमा केही गर्न खोजेको हो, यो हाम्रो राइट्स हो, यो हाम्रो राइट्स हो। त्यसकारण चाहिँ हामी मिलेर काम गर्छौँ। तर चाहिँ के छ भन्दा हामीले लिने गरेको वार्षिक शुल्क प्राइभेट स्कुलमा त धेरै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छन् नि, खेलकुद हुन्छ, लाइब्रेरी हुन्छ, ल्याब हुन्छ, मेन्टेन गर्नु पर्यो, राम्रो बनाउनु पर्यो, फर्निचर चेन्ज गर्नु पर्यो, पुस्तकहरू थप्नु पर्यो। यी सबै कुराहरूलाई अहिले 21औँ शताब्दीको स्कुल हो, हामीले दिने शिक्षा फरक हो, कति हामीले आउटसोर्सिङ कोर्सहरू गरेका छौँ, त्यसमा खर्च गर्नु पर्यो, स्विमिङ लानु पर्यो, डान्स गर्नु पर्यो, म्युजिक गर्नु पर्यो।
जस्तो एउटा सर, जस्तो यहाँ प्याब्सनको अध्यक्ष पनि हुनुहुन्छ, एउटा कुरा म उठाइहाल्छु।
हामीले एउटा बच्चालाई
निजी विद्यालयहरूमा, निजी क्षेत्रमा आबद्ध शिक्षाकर्मीहरू, शिक्षकहरू अथवा कर्मचारीहरूले सेवा सुविधा चाहिँ राम्रो पाइरहेको छैनन्, पारिश्रमिक राम्रो पाउँदैनन्, तलब सुविधा राम्रो पाएनन् भन्ने गुनासो छ। यो नगरपालिकाको तहमा यो कुरा उठ्ने गर्छ। यो चाहिँ कुरा के हो सर?
यो कहीँ पाएका छैनन् गलत हो, कहीँ भएर पाएका छैनन् त्यो ठुलो गलत हो, कहीँ छँदै छैन र पाएका छैनन् त्यसमा चाहिँ पक्का त्यो शिक्षक र स्कुल बिचको सम्बन्ध छ। तर अहिले 80% प्राइभेट स्कुलमा सेवा सुविधाहरू राम्रो पाउनु भएको छ, ब्याङ्किङ बाटै चाहिँ यो कार्यहरू भएको छ र चाहिँ कति विद्यालयहरू अहिलेको 10%, 8-10% सबै राम्रो सिस्टममा हुन्छ नि।
भनेको तलब सुविधा ब्याङ्किङ सिस्टमबाटै जान्छ।
हामी त अडिट हुनु पर्यो, हामी पनि त एउटा सरकारको अङ्ग हो नि त, हामी त मात्तिनु त मिलेन नि, हामी मात्तिनु त मिलेन नि। सबै अडिट हुन्छ, हाम्रो सब टिचर्सहरूलाई थाहा हुन्छ यो हाम्रो स्कुल कसरी चलेको छ, हाम्रा विद्यार्थीको स्ट्यान्डर्ड कति छ, हाम्रो विद्यालयले कति शुल्क उठाउँछ, होइन। अहिले हामीले राख्दै गरेका मागमा शिक्षकहरूको पूर्ण सहमति छ, पूर्ण सहमति छ। हामीले उठाउँदै गरेको फीमा शिक्षकहरूको पूर्ण सहमति छ। यदि कहीँ धेरै 10% भन्दा बढी विद्यालयहरू नेपाल सरकारले दिएका, लगभग 50% विद्यालयहरू नेपाल सरकारले दिएको तलबभन्दा प्राइभेट स्कुलमा बढी तलब, बढी सुविधा, लन्च सुविधा अथवा धेरै सुविधाहरू प्राप्त गर्नुभएको छ। किन भन्दा हामीले राम्रा टिचरलाई जोगाउन सकेनौँ भने हाम्रो क्वालिटी एजुकेसन बन्दैन, क्वालिटी एजुकेसन पाएन भने प्राइभेट स्कुलमा बच्चाहरू भर्ना हुन सक्दैनन्। त्यसकारण हामीले चाहिँ एकदम राम्रोसँग गरेका छौँ। तर यसमा पनि कोही छुटपुट हामीप्रति चाहिँ अलिकति लान्छनाहरू छन् है, ती छन् भने त्यसलाई चाहिँ हामीले अहिले त्यसैलाई बढाएर लाने होइन, कहीँ कमजोरी छन् भने त्यसको अन्त्य गर्नतिर प्याब्सन लालच छ। प्याब्सन सरकारसँग, पालिकासँग, जिल्ला शिक्षा कार्यालयसँग, होइन, सबैसँग, प्रदेशका शिक्षा कार्यालयहरूसँग मिलेर हामी काम गर्न तयार छौँ। हाम्रो आशय के हो भन्दा हामी असल नागरिक बनेर, असल विद्यालय सञ्चालक बनेर, असल प्याब्सनका सदस्य बनेर
भनेपछि यो अहिले प्याब्सनको समस्या भनेको अथवा निजी विद्यालयको समस्या भनेको कम्पनीमा जाने या गुठीमा जाने या छात्रवृत्तिको कुरा एउटा रह्यो, यो कर राजस्व दायराको कुरा पनि उठिरहेको छ बेला बखतमा। यो चाहिँ के छ अहिले तपाईँले?
अहिले कर तिर्ने एउटा जिडिपीमा 7.2% कर तिर्ने प्राइभेट स्कुलले हो। यो ठुलो जिडिपी चाहिँ एउटा प्राइभेट स्कुलबाट उठेको छ, होइन। त्यसमा हामीले प्राउड गर्छौँ, किन भन्दा हाम्रो देशको लागि हामीले सहयोग गरेका छौँ। 34% बच्चाहरूलाई चाहिँ हामीले पढाएका छौँ। हामीले लिने फीभन्दा गभर्मेन्ट स्कुलले लिने फी चाहिँ धेरै महँगो छ, धेरै महँगो छ। उहाँहरूको व्यवस्था पनि छैन। कहीँ एउटा क्लासमा 20जना बच्चा छन्, 8 क्लासमा, 9मा 25जना बच्चा छन्, 10मा 20जना बच्चा छन्, तर दुईवटा टिचरहरू चाहिँ त्यहाँ चाहिँ एउटा थाई टिचरहरू हुनुहुन्छ अथवा विषयगत टिचर हुनुहुन्छ। कहीँ चाहिँ 27जना टिचर छन्, 27जना बच्चा छन्। कहीँ पढाउनु पर्ने ठाउँमा टिचर छैन, कहीँ बच्चा भएको ठाउँमा अन्य टिचरहरू छ, म्यानेजमेन्ट राम्रो भएको छैन, यसको रुटिन छैन, एउटा टाइममा काम भएको छैन। तर एकदमै दुःख गरेको छ, आउटपुट राम्रो निस्केको छ, रिजल्ट राम्रो निस्केको छ।
यो त कुरा आएको छ। जस्तो सरकारी विद्यालयहरूमा, यो सामुदायिक सरकारी विद्यालयहरूमा चाहिँ न राज्यको त्यहाँ राज्यको खर्च चाहिँ छ, बजेटको ठुलो अंश खर्च भइरहेको छ शिक्षकहरूमाथि अथवा विद्यालयमाथि।
हजुर छ, हजुर
त्यहाँ विद्यालय व्यवस्थापनमा राजनीति छ, विद्यार्थीहरू चाहिँ अब राजनीतिक झोले भए भन्ने कुरा त आइ नै रहेको छ, होइन? कार्यकर्ता भए, राजनीतिक पार्टी भयो, दलीयकरण भयो भन्ने कुरा छ। सरकारी विद्यालयहरूमा दलीयकरण भयो भन्ने कुरा छ सर। अब यो मैले यहाँ सबै विद्यालयलाई एकमुष्टमा आरोप लाउन खोजेको होइन, निजी विद्यालय चाहिँ केही चाहिँ अब व्यापारीकरण भयो भन्ने पनि छ, एउटा दलीयकरण, एउटा व्यापारीकरण।
अब शुल्क लिएपछि व्यापार देखियो। अब मलाई के लाग्छ भन्दा अब यो अहिलेको विधेयकमा आउन लागेको कुरा ड्रेस दिनुपर्छ, होस्टलमा बस्ने बच्चालाई होस्टल दिनुपर्छ, सब सुविधा दिनुपर्छ, 10-15%, 10, 12, 15% सुविधा दिनुपर्छ भन्यो भने 2000 बोर्डर्स भएको स्टुडेन्टले 300 फ्री पढाउनु पर्यो। 300लाई स्कुल फी, खानाको फी यो गर्न सक्दैन, स्कुल ड्रेस, यो सबै कुराहरू प्राप्त गर्न सक्दैन। यसो हुँदा जहिलेसुकै चाहिँ यो विद्यालय र विद्यार्थीहरूलाई भाँड्ने, अभिभावकको मन बिगार्ने कुरो भएको छ। अब आवासमा बस्ने बच्चाहरू फेरि नेपालमा बस्न नपाएर उनीहरू विदेश जाने भए। दोस्रो कुरो के छ भन्दा धनी प्यारेन्ट्सको जसको राम्रो कमाइ छ उनीहरूले चाहिँ साना स्कुलहरूमा पढाउँदैनन्। अहिले चाहिँ 22 वर्ष अगाडि 22% बच्चा बाहिर जान्थे देशका, आज 1-2% बच्चाहरू बाहिर गएको देखिन्छ। 3 वर्ष पहिला 1% बच्चाहरू बाहिर गएका थिए, अहिले 1% बच्चा सोसल स्टडीलाई, सामाजिक शिक्षालाई नेपाली माध्यममा पढाउने भनेपछि राम्रा विद्यालयमा पढेका विद्यार्थीहरू बाहिर गए। नेपाली माध्यममा हामीले इङ्ग्लिसै नेपाली पढाएका छौँ, किन चाहिँ हामीले नेपालीमा सामाजिक शिक्षा पनि पढाउनु पर्यो, विषय बुझाउने हो नि त, सिकाउने हो नि भनेर ती विद्यार्थीहरू चाहिँ फेरि पनि इन्डिया गएको अवस्था छ, राष्ट्रिय पुँजी बाहिरिएको अवस्था छ। त्यसो हुँदा हामीले माननीयहरूले जसले विधेयक बनाउँछ, जसले नियम नीति बनाउँछन्, शिक्षाविदहरूले एकदमै सोचेर नबनाउने हो भने शिक्षा चर्क्यो भने आज उद्योग चर्क्यो, विकास चर्क्यो, देशमा विकास न्यून छ। आज प्राइभेट स्कुलले देशको एउटा इज्जत राखेको छ शिक्षाको, त्यो पनि चर्कने सम्भावना छ। यसमा मैले हजुरहरूको साथ र सहयोग चाहिँ ठुलो अपेक्षा गरेको छु।
भने शिक्षामा हस्तक्षेप भयो, राजनीतिक हस्तक्षेप भयो, नीतिगत अस्पष्टता भयो भन्नु खोज्नु भएको हो।
हो, अहिले पनि के छ भन्दा हामीले 10% स्कलरसिप दिन्छौँ भनेपछि कापी देऊ, किताब देऊ, कहाँबाट किनेर दिने, कहाँ खर्च देखाउने, अनि किताब किन्न को जान्छ, कापी किन्न को जान्छ, खाना किन्न कहाँ जान्छ, वा आवासमा त्यो बच्चा बच्चीलाई राख्न कहाँ सक्छ? ती जुन बच्चा बच्चीहरू गरिब छन् ती विद्यार्थीहरूको त सरकारी स्कुलमै छ नि त, त्यही ठाउँ पनि त छ नि त, त्यहाँ राम्रोसँग पढाउँदा पनि भयो नि। एकदम राम्रोसँग सरकारी विद्यालयहरू सञ्चालन भयो भने त संस्थागत विद्यालयहरू त आफै घट्दै जान्छन् नि त।
जस्तो एउटा कुरा सुनिन्छ बेला बखतमा, यो अहिले निजी विद्यालयहरूको ब्याङ्क वित्तीय संस्थामा ठुलो चाहिँ एउटा भनौँ न एउटा कर्जाको अवस्था छ, जुन भोलि कालो सूचीमा जान सक्ने अवस्था पनि छ, होइन, खराब कर्जामा जान सक्ने अवस्था छ भन्ने पनि सुनिन्छ। अहिले निजी क्षेत्रको लगानी कति छ ब्याङ्क वित्तीय संस्था क्षेत्रमा?
मेरा 6000 फाउन्डर प्रिन्सिपललाई, त्यहाँका टिचरलाई सम्झिँदा र देशको अवस्थालाई सम्झिँदा म एज ए प्याब्सन प्रेसिडेन्ट मेरो आँखाबाट धेरैचोटि आँसु बगेको छ। एउटा संसारका चाहिँ अमेरिकाका दुईवटा पत्रकार चाहिँ रसियामा जाँदा त्यहाँको पूर्व राष्ट्रपति गएर दुईजना एउटा पत्रकारलाई फर्काएर ल्याएको मैले सुनेको छु, पढेको छु र देखेको छु। तर यहाँ चाहिँ अब लगभग हजारौँ प्रिन्सिपलहरू कालो सूचीमा आउने बेला भएको छ। जहिले पनि नीति बदलिएको छ। यो चाहिँ अस्थिर अवस्था छ। स्कुलमा राम्रोसँग गएर काम गर्ने वातावरण छैन। एउटा कसरी विद्यालय राम्रो समय सयौँ वर्ष विद्यालयको इतिहास बन्ने होइन कि जसरी भए पनि विद्यालयहरूको चाहिँ अन्त्य गराउनुपर्छ। प्राइभेट स्कुलहरूलाई नतिजा राम्रो असर पारेर सरकारी विद्यालयहरूलाई देखाउनुपर्छ होइन। दुईटा बढ्दै गएका रुखलाई राम्रोसँग बढ्दै गएकोलाई
विद्यालयका प्रिन्सिपलहरू जुन कालो सूचीमा ब्याङ्कको कालो सूचीमा आउने खतरा छ, बढिरहेछ भन्नु पनि कारण के कि ब्याङ्क त्यो विद्यालयका सञ्चालकहरूले लिएको चाहिँ कर्जा सही ठाउँमा सदुपयोग भएन कि के त?
कारणै धेरै छैन। एउटा पैसा तिर्न नसकेर पनि होइन, ब्याङ्कले नै सही ठाउँमा सदुपयोग नहुने कर्जा दिँदैन, होइन, दिँदैन। तर के हो भन्दा अहिले अवस्था के छ भन्दा अब अहिले त ब्याङ्कहरू हामीसँग जागरुक बनिसके होइन। तपाईँहरूको विद्यालय ट्रस्टमा जाने हो भने तपाईँहरूले 3 वर्षभित्रमा ऋण तिर्नु पऱ्यो, 1 वर्षभित्रमा ऋण तिर्नु पऱ्यो, 6 महिनाभित्र ऋण तिर्नु पऱ्यो, अस्थिर भयो अवस्था। र कहीँ कसैले चाहिँ विद्यालयको नाममा ऋण लिएर कर्जा लिएर अरूमा खर्च गरेको छ भने त्यसमा चाहिँ मैले हेर्ने कुरा भएन, प्याप्सनलाई थाहा पनि हुँदैन। यसमा सरकारका आँखा त्यहाँ पुग्नै पर्छ र विद्यालयमा ल्याएको राष्ट्र गर्न सक्छ।
त्यहाँ ब्याङ्कले राष्ट्र ब्याङ्कले अनुगमन गर्न सक्छ होइन?
अहिले त ब्याङ्कले 1% पनि तलमाथि जान दिँदैन, वाच गरेको हुन्छ, उनीहरूकै चाहिँ सिइओहरू हुन्छन्, यसमा चाहिँ छैन। तर अहिले ब्याङ्क डराएको र निजी विद्यालय डराएको चाहिँ के हो भन्दा कसैले त 25 वर्षको समय लिएर चाहिँ ऋण लिनुभएको छ नि त, ठुलो विद्यालय बनाउनु भएको छ, करोडौँ लोन लिनुभएको छ, कसैले 15 वर्षको गाडी किन्नु भएको छ, कसैले चाहिँ विद्यालय भवन बनाउनु भएको छ, खेलकुद मैदानहरू किनेको छ, होइन, इन्भेस्टमेन्ट भएको छ। अब स्कुलमा चाहिँ एकदमै राम्रो चाहिँ ल्याबहरू बनेका छन्। यो सरकारले त हामीसँग एक पैसा गर्दैन। अनि यत्र यत्र विकास गर्नको लागि त्यति नाफा पनि विद्यालयबाट बच्दैन। त्यसो हुँदा हामीले सामान्य ब्याज तिर्ने पैसा लिएर हामीले विद्यालयलाई डेभलप गर्दै गयौँ भने भोलि राम्रो हुन्छ भन्ने सपना विद्यालयका निजी विद्यालयका प्रिन्सिपलहरूले देखेको होइन। त्यसकारण चाहिँ हामीसँग सरकारसँग पनि राम्रो वातावरण, अर्थसँग पनि राम्रो वातावरण अथवा ब्याङ्किङ पनि राम्रो वातावरण बनाइदिनु भयो भने विद्यालय राम्रो बन्छ।
यो विषयमा यहाँहरूले जस्तो यही विषयलाई लिएर तपाईँहरूले जुन भने आइतबार पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ होइन, जुन तपाईँहरू फेरि फेरि सडकमा आउन खोजिरहनु भएको छ, विगतमा नि एकपल्ट ताल त साँचो नै बुझाउने भन्ने जुन चेतावनी पनि निजी विद्यालयले दिएको अवस्था छ भनेपछि यो विद्यालय शिक्षा अथवा यो यसमा जुन अस्थिरता जो पटक पटक देखिएको छ नि, यो कारण के त?
हामीसँग हामीले 2 दिन मात्रै आन्दोलन गऱ्यौँ, 2 दिनमा नै यो समाधान भयो। त्यो बेला हाम्रो पूर्व अध्यक्ष डिके ढुङ्गाना हुनुहुन्थ्यो र अरू सल्लाहकारज्यूहरू मिलेर यो आन्दोलन हामी सबै मिलेर प्याब्सन एन्ड प्याब्सन सबै साथीहरू मिलेर आन्दोलन गऱ्यौँ। भोलिपल्ट नै यसको समाधान भयो। त्यो बेला चाहिँ उप प्रधानमन्त्रीज्यूको मन्त्रीज्यूहरूसँगै बसेर यसको चाहिँ निराकरण भएको हो। यसमा पनि हाम्रोसँग धेरै माग थिएन। हामीले एसी चाहिँ एसीलाई सञ्चालन गरिराख्नु पर्यो। परीक्षा दिएर रिजल्ट दिएर त बच्चा बच्ची कहाँ बिग्रिन्छन् र आज संसारमा बिक्री भएका बच्चा बच्चीहरू चाहिँ बिकेका बच्चा बच्ची, राम्रो स्कलरसिप पाएका बच्चा बच्ची त राम्रो रिजल्टले हो भन्ने कुरा थियो, त्यसमा कुनै सन्देह नै रहेन। अर्को चाहिँ हामीले दुईवटा कुरा थिए। हामी कम्पनीमा तपाईँहरूले पठाउनु भयो, अब हामीलाई कम्पनीमै रहन दिनुहोस्, यसमा पनि अहिले हाम्रो सन्देह लामो छैन। यसमा गैर नाफामूलक भन्ने एउटा शब्द हटाइदिनुहोस्, हामीलाई अरू समाजसेवा राख्नुहोस्, लोक कल्याणकारी राख्नुहोस्, के के थप्नुपर्छ थप्नुहोस्, तर चाहिँ यी नमिल्ने कुरा नराख्नुहोस्, हामीले बुझ्छौँ, पढलेखा मान्छे हौँ भन्ने छ। र दोस्रो कुरो
गैर नाफामूलक भन्दाखेरि यहाँलाई के आपत्ति केही हुन्छ र?
हुन्छ, त्यसले चाहिँ अर्थ राम्रो दिँदैन। हामीलाई अभिभावकले यसो कुरा भन्नुभएको छ, हामीलाई शिक्षाविदले भन्नुभएको छ, हामीलाई मन्त्रीज्यूहरूले पनि भन्नुभएको छ, यो हाम्रो के प्रेसरमा परेर गर्न परेको हो, हामी यसमा चाहिँ खुसी छैनौँ भन्नुभएको छ। उहाँहरूले हामीलाई त्यहीँभित्र
जस्तो विगतमा नि यहाँहरूको जुन वार्ता चाहिँ विगतको शिक्षा मन्त्री विद्या भट्टराईसँग पनि भयो, यसपालि रघुजी पन्तसँग पनि पक्कै भयो होला, प्रधानमन्त्रीको तहमा पनि भएको होला होइन? के त तपाईँहरूको वार्ता नमिल्ने, फेरि तपाईँहरू सडकमा आउने अवस्था किन आयो त?
हामी भोलि चाहिँ हामी फेरि यो हामी स्कलरसिप दिन्नौँ होइन, हजुरलाई मैले दोहोऱ्याइरहेको छु पटक पटक। 10% स्कलरसिप हामी तिनवटा विषयमा दिन्छौँ। एउटा हामीले भर्ना फी लिँदैनौँ, एउटा वार्षिक अघि नियमित होइन लिएको छैन।
भने भर्ना फेरि कुनै पनि विद्यालयले लिएको छैन।
भर्ना के देखियो भन्दा यो वार्षिक
जस्तो वार्षिक भर्ना शुल्क चाहिँ स्कुलले मोटो रकम उठाउँछन् भन्ने गुनासो छ क्या सर?
हो होइन, वार्षिक शुल्कहरूलाई भर्ना शुल्क भनियो है, खेलकुदको शुल्क, लाइब्रेरी शुल्क यस्तो लिन्छ नि त खर्च हुने, त्यसलाई भनियो। वार्षिक शुल्क मलाई चाहिँ भर्ना शुल्क नियमित रूपमा लिएको जस्तो मलाई लाग्दैन। यदि लागेको छ भने यसलाई चाहिँ सल्लाह गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। अर्को हामीले मासिक फी तिर्दैनौँ 10% बच्चा बच्चीलाई भनेका छौँ। योभन्दा माथि हामीले सरकारले प्रेसर दियो भने हाम्रो आन्दोलन चाहिँ भोलि हाम्रो पत्रकार सम्मेलन छ बेस्ट वेस्टर्न होटल गौशालामा। भोलि हामीले सबै पत्रकारहरूलाई, शिक्षा पत्रकारलाई, अन्य पत्रकारहरूलाई बोलाएका छौँ, न्यूनता गरेका छौँ। उहाँहरूले हामीलाई सधैँ सहयोग गर्नुभएको छ।
भनेपछि फेरि तपाईँहरू आन्दोलनमा जान खोज्नु भएको हो।
होइन, यो पर्सि 28 गतेसम्म यो चाहिँ स्कलरसिपको कुरा मिलिहाल्छ। हामीलाई आन्दोलन गर्न मनै छैन, एक घन्टा पनि विद्यालय बन्द गर्न मन छैन। मेरो यो मनोस्थिति पनि बरु अहिले एकछिन पढेर बस्न मन छ। यो विषयमा मलाई चाहिँ यो बोल्न, विरोध गर्न मलाई मन छैन। त्यसो हुँदा चाहिँ आन्दोलन जाने वातावरण नबन्ला।
यो छात्रवृत्तिको कुरालाई लिएर शिक्षा मन्त्रालयसँग यहाँहरू वार्ता गर्न सक्नुहुन्थ्यो, शिक्षा समितिसँग अथवा संसदका विधायकहरूसँग पनि चाहिँ ठाउँ थियो नि त।
हजुरहरूले यो कुरा बुझ्नु भएको छ। शिक्षा समितिमा एक दुईजना मान्यहरू यस्तो हुनुहुन्छ कि जसले एकहोरो लाग्नु भएको छ। उहाँको नियत के छ भन्दा प्राइभेट स्कुललाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने छ। त्यसो हुँदा माननीयहरू पनि यो राष्ट्रको प्रपर्टी हो, उहाँले चाहिँ यत्रो 34-35% चाहिँ ओगटेको शिक्षा ओगटेको स्थानलाई चाहिँ उहाँले नजरअन्दाज गर्न सक्नुहुन्न। यदि उहाँहरूले दुई चारजनाले नजरअन्दाज गर्नुभयो भने 28 गतेपछि प्राइभेट सेक्टर सम्पूर्ण प्राइभेट सेक्टर चाहिँ यदि सडकमा आउने वातावरण बन्छ। यो वातावरण चाहिँ मेरो विचारमा 3-4 दिनमा बन्दैन भन्ने लाग्छ। यही इन्टरभ्यूले पनि बन्दैन भन्ने लाग्छ।
भनेपछि सडकमा आउने अवस्था पनि छ।
यो बोली 6000 प्रिन्सिपलले बोलेको बोली यो अहिले प्याब्सन अध्यक्ष बोलेको
यो भनेको तपाईँले भनेको शिक्षा मन्त्रालयलाई अथवा सरकारलाई चेतावनी पनि दिइरहनु भएको छ।
चेतावनी हो, चेतावनी पनि हो र उहाँहरूलाई विवेक प्रयोग गरिदिनको लागि हातै जोडेर नमस्ते पनि हो।
भनेपछि सहमति हुनसक्छ त यो विषयमा?
सहमति नभएर विकल्पै छैन नि। आफूले पनि राम्रो शिक्षा दिन नसक्ने, आफ्ना संस्थाहरूलाई केयर गर्न पनि नसक्ने, राष्ट्रको लगानी जति सबै चाहिँ खर्च गराउने त्यहाँबाट आउटपुट पनि दिन नसक्ने, अनि यो देशको नाम राख्ने काम जसले गर्छ त्यसलाई नै धपाउने गरेर पनि हुन्छ। सहमति नभएर कति दिन टिक्न सक्नुहुन्छ? 28 गतेसम्म भएन भने सम्पूर्ण विद्यालय त्यही दिन बन्द हुन्छ, तालाचापी लिएर चाहिँ शिक्षा मन्त्रालय जाने काम हुन्छ।
भनेपछि राज्यले निजी क्षेत्रको
27 किलोमिटर बाटोमा चाहिँ पहेँला गाडी तेर्साएर चाहिँ हामीले विरोध गर्ने काम हुन्छ। हाम्रो काम चाहिँ हामी सरकारसँग मिलेर स्कलरसिप दिन्छौँ भन्ने कुरा छ। अनि स्कलरसिपको नाममा कुन अभिभावकले सोध्छ होला? एउटा अभिभावकले यो फी तिरेर पढाउँछ, त्यो अभिभावकले ट्याक्स तिर्छ र गभर्मेन्ट स्कुल चलाइन्छ, अनि फेरि त्यो अभिभावकले 15% विद्यार्थीलाई चाहिँ स्कलरसिप पनि दिने पैसा पनि मै दिन्छु, कपडा पनि किनिदिन्छु, खुवाउन पनि मै खुवाउँछु, सम्पूर्ण सुविधा दिन्छु भनेर चाहिँ अर्को अभिभावकबाट पैसा एक्स्ट्रा पैसा असुल्ने वातावरण पनि निजी स्कुलले गर्छ। त्यसकारण त्यो वातावरणको अन्त्य हो। सम्पूर्ण प्राइभेट स्कुलमा पढाउने अभिभावकहरूप्रतिको न्याय हो र सरकारले पनि वातावरण नधमिलाओस् भन्ने मेरो आग्रह हो।
हस्, यहाँहरूको यो वार्ता पनि एउटा सहमतिमा उन्मुख होला र विद्यालयलाई अशान्ति नबनाइयोस् भन्ने हामी अभिभावकहरूको यहाँहरूसँग अनुरोधमा।
तपाईँहरूले अशान्त नबनाइदिन, तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ यी कुराहरूलाई उठाइदिनु होला। हाम्रो ठुलो मुद्दा छैन, साना मुद्दाहरू छन्। हामीले कहीँ कुनै सरकारलाई हामीले अप्ठ्यारो पार्न खोजेका छैनौँ। एक दुईवटा कुराहरूमा सरकारले बुद्धियोस् र स्कुललाई राम्रोसँग सञ्चालन हुने वातावरण दियोस्। हामी सरकारले गर्न नसकेका शिक्षाका कामहरू संसारमा सबभन्दा राम्रा विषयहरू हामी यहाँ हाम्रा बच्चा बच्चीलाई सिकाउँछौँ भन्ने चाहिँ हामी यही तपाईँको टेलिभिजनबाट चाहिँ म सरकारलाई पनि अभिभावकलाई पनि सम्पूर्ण चाहिँ श्रोताबिन्दुलाई दिन चाहन्छु। तपाईँले यो मौका दिनुभएकोमा म तपाईँहरूलाई न्यूज 24लाई हार्दिक धन्यवाद दिन चाहन्छु। शिक्षा क्षेत्रमा निरन्तर लागिरहनुहुनेछ भन्ने आशा राख्छु र प्याब्सन पनि तपाईँहरूसँग चाहिँ मिल्न काम गर्न चाहन्छ भन्ने कुराहरूलाई प्रतिबद्धता दिन चाहन्छु। धन्यवाद, नमस्ते,
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you हजुर।
दर्शकवृन्द, मुलुकको शिक्षा क्षेत्र सधैँ अस्थिर र अराजकताको क्षेत्र नबनोस् र कुनै पनि समूह, स्वार्थ समूह वा दल विशेषले निजी क्षेत्रको लगानीमा हस्तक्षेप गरेको छ, गरिरहेको छ भन्ने कुरा पटक पटक निजी क्षेत्रका सङ्घ संस्थाहरूले गुनासो गर्दै आएको अवस्था छ। फेरि निजी क्षेत्रका विद्यालयहरू चाहिँ अशान्त बन्ने अवस्था सिर्जना हुन सक्ने अवस्थालाई प्याब्सनले अगाडि सारेको छ। यिनै विषयवस्तुमाथि शिक्षामा खेलाँची भयो भन्ने कुरा उठिरहेको छ। यही सन्दर्भमा अहिले हामीसँग स्टुडियोमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याब्सनका अध्यक्ष कृष्ण अधिकारी हुनुहुन्थ्यो। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।